दर्शकबिन, यतिखेर टुहुरीमा चाहिँ टुहुरी चाहिँ बिस्तारै क्रमिक रूपमा चाहिँ ठिक हुँदै गइरहेकी छिन्। उनलाई चाहिँ अब निको हुने क्रममा छ, क्रम जारी छ। उनलाई जब हस्पिटलले नि निकालिदिइसक्यो, हस्पिटलबाट निकालेर घर ल्याइएको थियो, तब घरमा पनि ल्याएपछि उनी चाहिँ जस्ताको तस्तै थिइन्। हस्पिटलको औषधि जति खाए पनि भएको थिएन। अब अहिले गाउँघरमा के चलन छ त, अन्धविश्वासमा लाग्नुहुन्न, धामी झाँक्रीकोमा लाग्नुहुन्न। धामी झाँक्री भनेका चाहिँ अब केही गर्न सक्दैनन्, बाहिरी रूपमा मात्र हो भन्ने जस्ता कुराहरू अन्धविश्वास हो यो चाहिँ भन्ने चलिरहेको छ। तर त्यही कुरा चाहिँ यहाँ लागू भएको छ, जहाँ डक्टरकोमा जाँदा केही कुराहरू चाहिँ ननिको भइसकेपछि घर ल्याएर झाँक्रीकोमा लगिसकेपछि झाँक्रीले झारफुक गरेर चाहिँ उनलाई चाहिँ अहिले ठिक बनाएका छन्। जुन माताले चाहिँ त्यस्तो बनाएकी थिइन् त्यो चाहिँ अहिले तिनै मातातर्फ चाहिँ सरिरहेको छ। उनी म अब ठिक नबाँच्ने भएँ भन्ने जस्तो अवस्थामा पुगिसकेकी छिन् ती माता चाहिँ। जुन माताले टुहुरीलाई त्यस्तो बनाएकी थिइन् ती चाहिँ अहिले अब पुरा भनौँ न टुहुरीकै हालतमा पुगिसकेकी छिन् भने यता टुहुरीलाई चाहिँ बिस्तारो क्रमिक रूपमा सन्चो भएको छ। किनभने टुहुरी मर्नै सक्दिनन् क्या, किनभने सिरियलको नामै टुहुरी राखिएको छ। अनि टुहुरी नै मरिसकेपछि सिरियल कसरी चाहिँ अगाडि बढ्ने भयो त? मर्न पनि सक्छिन्, किनभने मर्ने चान्स चाहिँ जस्तै बाँच्ने चान्स 100% छ भने मर्ने चान्स चाहिँ 1% हुन्छ। किनभने अब उनी खेल्न नचाहेको अवस्थामा, अब उनीलाई चित्त नबुझेको अवस्थामा चाहिँ उनले छोडेर जान पनि सक्छिन्। त्यो भएर सिरियल छोड्न पनि सक्छिन्। त्यो भएको कारणले चाहिँ छोडिन् भने चाहिँ यति मरेको देखाउन नि सकिन्छ, तर उनी मर्दिनन्, किनभने अब उनले रेगुलर रूपमा गर्दै आएको सिरियल उनी बाँचिसकेकी छिन्। उनलाई धामीले चाहिँ फुकेर झारफुक गरेर निको बनाइसकेका छन्। अब आउने भागमा चाहिँ क्रमिक रूपमा उनले चाहिँ निको भएको र अर्कै रूपमा देख्न पाइनेछ, जुन फत्राक फत्राक अवस्थाबाट मा गुर्जेर अहिले नयाँ रूपमा चाहिँ अब आइसकेकी छिन्। यो कारणले गर्दाखेरि अब चाहिँ उनकी सौतालाई पर्न गएको असरहरूलाई चाहिँ अर्को भागमा चाहिँ अब प्रष्ट रूपमा देखाइनेछ। जब टुहुरी बाँचिसकेपछि अब उनलाई चाहिँ ठुलो असर पर्ने भयो, किनभने उनी रानी भएर बस्ने चाहिँ भनिरहेकी थिइन्, तर अब यो चाहिँ उनलाई सम्भवै रहेन। टुहुरी चाहिँ बाँचिसकिन्, टुहुरीलाई चाहिँ जस्ताको तस्तै भइसक्यो। अब उनी माताकोमा जाउने प्रयास गर्छिन् होला अवश्य पनि, तर पनि अब माता पनि त्यही हालतमा पुगिन् जुन टुहुरी पुगेकी थिइन् त्यही हालतमा पुगिसकेको कारणले गर्दाखेरि अब माताकोमा गएर नि केही हुनेवाला छैन। त्यही भएर अब टुहुरी चाहिँ नयाँ रूपमा आउने छिन् अनि उता अब उनलाई परेको असर यहाँ वर्णन गरिनेछ। घरको खुसी साथै एकजना सबै खुसी छन् भने एकजनालाई परेको असर अब आउने भागमा चाहिँ वर्णन गरिनेछ। अब आउने भाग के कस्तो रहला हामी सँगै हेर्ने नै छौँ।